मिनासान कोन्निचिवा, म योगनाथ आचार्य। SSW 2 को भिडियोलाई धेरैजना साथीहरूले चाहिँ मन पराइदिनु भएको थियो, धेरै धेरै धन्यवाद। हामीहरूले SSW 2 को क्लास रेगुलरली सञ्चालन गर्दै आएका छौँ। विशेष त अहिलेको कन्टेक्स्टमा फुड सर्भिसको चाहिँ क्लासहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यदि कोही इच्छुक साथीहरू हुनुहुन्छ भने फेरि नयाँ क्लास चाहिँ यही 15 तारिकबाट चाहिँ सुरु हुँदैछ। कृपया मलाई चाहिँ फेसबुकमा PS योगनाथमा चाहिँ सम्पर्क गर्नुहोला। आरिगातो गोजाइमासु। र आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ तेन्सोको विशेष एउटा भिडियो चाहिँ लिएर आएँ। जापानमा तपाईँहरू SSW भिसामा अथवा चाहिँ गिजिङकोकु भिसामा काम गर्दै हुनुहुन्छ र अहिलेको कम्पनी चाहिँ अलिकति सेटिस्फाइङ नभएको हुनाले परिवर्तन गरेर नयाँ ठाउँमा चाहिँ जाने सोचमा हुनुहुन्छ भने चाहिँ हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ PS Yognath, PS Raghunath, PS Santosh, PS Krishna, हाम्रो फेसबुकमा गएर चाहिँ PS भनेर हाम्रो लोगो भएको, जुन लोगोको मार्क भएको चाहिँ जुनसुकै फेसबुक अकाउन्टमा तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धेरै साथीहरूको चाहिँ मेसेज आइराख्ने भएको हुनाले अलिकति रिप्लाईमा थोरै टाइम लाग्न सक्ने चाहिँ हुनसक्छ। जब रिप्लाई आउँछ तपाईँको काम बन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू कृपया प्रतीक्षा चाहिँ गरिदिनु होला। साथसाथै तेन्सोक गर्ने केसहरूमा चाहिँ गर्न पाउने नपाउने, तेन्सोकु कसले गर्न पाउने कसले नपाउने भन्ने कुराहरू पनि हुन्छ है। विशेष त ट्रेनिङ भिसामा भएको साथीहरूले चाहिँ तपाईँहरूले 3 वर्ष कम्प्लिट नहुँदासम्म अहिलेको काम छोडेर नयाँ काममा चाहिँ जान मिल्दैन। त्यसैले गर्दा अहिलेको कम्पनीमा चाहिँ 3 वर्ष कम्प्लिट गर्ने हिसाबले चाहिँ तपाईँहरूले माइन्ड सेटअप चाहिँ बनाउनु होला। त्यो बाहेकको SSW गिजिङकोकुमा भएको साथीहरूले चाहिँ नर्मल्ली तपाईँहरूले आफूले इच्छा लागेको समयमा चाहिँ काम चाहिँ परिवर्तन गर्न सक्नुहुनेछ। जापानको कानुन अनुसार चाहिँ 14 दिन अगाडि चाहिँ कम्पनीमा इन्फर्म गरेर काम छोडेको अवस्थामा लेगल मानिन्छ। र अफकोर्स तपाईँले कम्पनीसँग चाहिँ एग्रिमेन्ट कस्तो खालको गर्नुभएको छ, कति समय अगाडि भन्ने भनेर चाहिँ एग्रिमेन्ट गर्नुभएको छ, त्यसको आधारमा पनि तपाईँले चाहिँ कहिले चाहिँ काम छोड्न पाउने भन्ने कुराहरू चाहिँ थाङ्के भएर आउने हुन्छ। त्यसैले यदि तपाईँहरू चाहिँ अहिलेको कम्पनी छोडेर नयाँ ठाउँमा जाने, नयाँ काम गर्ने भन्ने चाहिँ सोच बनाउनु भएको छ भने चाहिँ हामीहरूलाई चाहिँ सम्पर्क गर्नुहोला। योरोशिकु ओनेगाइसिमासु।